मैले योभन्दा अगाडिको एउटा भिडियोमा डोना थापाले भनेको कुराहरू चाहिँ भनेको थिएँ र समग्रमा मैले आफ्नो कुराहरू चाहिँ राखेको थिएँ। धेरैले मन पराइदिनु भयो टिकटकमा र त्यो भिडियो भाइरल पनि हुन पुग्यो। धेरै धेरै माया छ, धन्यवाद पनि छ, साथ सपोर्ट दिनुभयो। अझै धेरै सपोर्ट दिनुहोला। मेरो यात्रा प्रदीप बुढाथोकी रहेको छ युट्युब च्यानल, त्यसमा गएर पनि सबैले चाहिँ सब्सक्राइब एकतालि गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, त्यहाँ पनि माया सपोर्ट देखाइदिनु होला। म सधैँ युवाहरूको साथमा र जति पनि व्यथिति हुन्छ, जति पनि कुराहरू हुन्छ, म प्रष्ट तरिकाले चाहिँ बोल्ने प्रयास गर्छु र सबैको ठाउँमा चाहिँ पुगाउने चाहिँ कोसिस गर्छु र हौसला प्रदान गर्ने गर्छु। र मैले आज फेरि डोना थापाले एउटा पडकास्टमा भनेको कुरालाई लिएर मैले थोरै चर्चा गर्न चाहन्छु र कति कुराहरू चाहिँ मान्छेले बुझ्नु भएको छ, बुझ्नु भएको छैन, मलाई चाहिँ त्यो कुरा थाहा भएन र यो कुरा, यो भिडियो भनौँ न डोना थापासँग चाहिँ पुगोस् र सबैले मेन्सन गरिदिनु होला उहाँलाई पनि, होइन? के भएको थियो त त्यो, उहाँले त्यत्तिकै भन्नुभयो कि होइन, अनि त्यसपछि भ्रम फैलाउन गर्नुभयो कि के हो त कुरा चाहिँ भनेर चाहिँ उहाँले चाहिँ यसको जवाब चाहिँ दिनुपर्छ पक्कै पनि। पहिला यो सुन्नुहोस्,
यो पालि त अझ एनएसएलमा मेरो भाइ त थिएन, भाइलाई नराखेको भए देखिरहेछ त आँखाले खेलेको, को कति खेलिरहेछ, क्वालिटी कति छ, देख्दा देख्दै पनि अन्धो बन्ने त त्यो हुँदैन नि। अब त दर्शक जनता त अब भेडा होइन क्या, बुद्धि पनि छ, देखिरहेछ सही गलत भन्ने।
सुन्नुभयो होइन? उहाँले भन्नुभएको छ मेरो भाइ यो ताली पनि एनएसएलमा पर्थेन, उनीहरूले चाहिँ लिनै मानेका थिएनन् भनेर डोना थापाले भने। फेरि अनि झापा एफसीबाट चाहिँ कसरी लियो, अनि फेरि झापा एफसीका कोचलाई किन प्रहार भइरहेको छ, यो मैले बुझ्न सकेन, होइन? अरूले चाहिँ कसरी बुझ्नुहुन्छ र डोना थापाले यसलाई कसरी भन्नुहुन्छ? ल डोना थापाले त भन्नुभयो मेरो भाइलाई यो ताली एनएसएलमा लिने यिनीहरूले मनासाय नै गरेका थिएनन्, मनासाय नै थिएन भनेर चाहिँ भने कि पब्लिक दबाब त्यो हुनसक्छ र पब्लिक दबाब त कहीँ पनि देखिएन, कहीँ पनि परेको थिएन। अहिले पो खेल्दै जाँदाखेरि चाहिँ उनलाई नहालेको कारणले फ्यान्सहरूले लभिङ गरिरहेका थिए, फ्यान्सहरूले हेर्ने विचार गरेका थिए, उनलाई उनको खेल कस्तो छ हेर्न, प्रत्यक्ष हेर्न मन गरेका थिए र त्यो उनले कन्ट्रिब्युट देखाउँदाखेरि बल्ल थोरै 1-2 मिनटको लागि, 2-3 मिनटको लागि मात्रै मैदानमा उतारे भनेर विरोध भइसकेपछि, चर्को विरोध भइसकेपछि डोना थापाले पनि केही बोले र युवाहरू विशेष गरी फुटबललाई माया गर्ने फुटबल समर्थकहरूले दह्रो आलोचना भयो, सोसियल मिडिया तातियो। त्यसपछि चाहिँ यो कुरा सबैतिर पुगेको थियो। तर एनएसएलमै लिने विचार थिएन, उनलाई फेरि डोना थापाको भाइ हो भनेर फालिने विचार गरेका थिए यिनीहरूले भनेपछि एनएसएल झापा एफसीले कसरी लियो भन्ने कुरा छ। यो जवाब म डोना थापाबाट चाहन्छु र सम्पूर्ण फ्यान्सहरूले पनि यसलाई कसरी हेर्नु भएको छ, यो कुरालाई कसरी लिनु भएको छ तपाईँहरूले मलाई भनिदिनुहोस् कृपया। मैले यो बुझेन, मैले यो मेरो भिडियो मार्फत चाहिँ उहाँलाई चाहिँ यो प्रश्न मैले गर्न चाहन्छु। र अर्को कुरा अब्दुल्ला अल मुतारीको मैले योभन्दा अगाडि चाहिँ कुरा गरेको थिएँ। अब्दुल्ला अल मुतारीले र राम्रो प्लेयरहरू ल्याए भनेपछि अनि डोना थापालाई किन भनेनन्, डोना थापालाई किन कलिङ गरिएन, अरे डोना थापालाई किन बोलाइएन त, त्यति नै राम्रो प्लेयर हो भने, त्यति नै राम्रो चाहिँ ऊ गरेको छ भने अहिले पब्लिसिटी पाउन, फेम पाउन अहिले चाहिँ ऊ गर्नको लागि उसले चाहिँ यो कुराहरू बोल्छ, अरूलाई आरोप लगाउँछ, अरूलाई लान्छना लगाउँछ भन्ने कुराहरू चाहिँ एक प्रकारका वर्गबाट चाहिँ मैले सुने, एक प्रकारका युवाबाट पनि मैले सुने। यो कुरा मैले आफ्नो तरिकाबाट चाहिँ यसरी जवाब दिएको थिएँ कि उनी जब अब्दुल्ला अल मुर्तारी आउँदाखेरि उनले फुटबल छोडिसकेका थिए र युट्युबको जर्नी उनले स्टार्ट गरिसकेका थिए। मैले थाहा पाउँदा अनुसार मेरो जवाब त्यही पनि हुन्छ, मैले उनको स्टडी गरे अनुसार उनी फुटबल छोडिसकेका थिए र युट्युबको दुनियाँ, युट्युबको चाहिँ त्यो फेममा आइसकेका थिए। त्यस कारणले गर्दा अल मुतारी हुँदाखेरि डोना थापाले पुरा पुरा चाहिँ फुटबल छोडिसकेका थिए, तर चाहिँ त्यो चाहिँ अफवाह हो, त्यो चाहिँ भ्रम हो भन्ने चाहिँ म यो खण्डन गर्न चाहन्छु। त्यतिखेर उनी फुटबल खेल्थेनन्, उनले छोडिसकेका थिए।
त्यस कारणले गर्दा यो अफवाह पनि एक प्रकारले फिजाइएको थियो, उनलाई भएको होला। पोलिटिक्समा चाहिँ पोलिटिक्स छ, हरेक क्षेत्रमा पोलिटिक्स छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेँ, हेरिदिनु होला। यात्रा प्रदीप बुढाथोकीमा गएर पनि एकपटक हेरिदिनु होला, त्यहाँ पनि छ भिडियो। मैले टिकटकहरूमा पनि सोसल साइटहरूमा पनि राखेको छु मेरो। त्यो एउटा चाहिँ दुर्गन्धित बनाएका छन् होइन, युवाहरूलाई चान्स राम्रा खेलाडीहरूलाई नदिने, युवाहरूलाई पछि पार्ने चाहिँ छ। त्यस कारणले गर्दा मैले अगाडिको कुरा चाहिँ लिएर चाहिँ जोड्न खोजेको हो। कतिको यो कुराहरूमा तपाईँहरूलाई चित्त बुझ्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला र मेरो च्यानल यात्रा प्रदीप बुढाथोकी रहेको छ, सबैले गएर चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यसलाई पनि सपोर्ट गर्नुहोला। तपाईँको सपोर्ट मेरो हौसला, तपाईँको हौसला नै मेरो त्यो लक्ष्य पक्कै पनि हो। एक दिन म सबैको आवाज बुलन्द तरिकाले चाहिँ बोल्ने हुन्छु भनेर चाहिँ मैले यो सोसल मिडिया स्टार्ट गरेको। तपाईँहरूले सबैले मलाई साथ दिनुहुन्छ, हौसला बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ, मैले विश्वास लिएको छु। यो तपाईँहरूको भरोसा विश्वास म टुट्न दिने छैन। मलाई सधैँ साथ समर्थन हौसला दिनुहोला। म यो मात्रै होइन, हरेक कुराहरू चाहिँ बोलिरहेको छु, युवाहरूलाई घचघचाइरहेको छु, युवाहरूलाई जागृत गराइरहेको छु, युवाहरूलाई उठाइरहेको छु। त्यस कारणले तपाईँहरूको साथ मेरो हौसला, मेरो सफलता हो र तपाईँहरूको उम्मिद पनि हो र यो विश्वास टुट्न दिने छैन। धन्यवाद।